दर्शकवृन्द, सुपरस्टार नायक अनमोल केसीको चलचित्र जेरी अन टप यही असोज 31 गतेबाट देशभरि प्रदर्शन भइरहेको छ भने यतिखेर जेरी अन टप चलचित्रले देशभरि तहल्का मचाइरहेको छ। आजबाट जेरी अन टप चलचित्र बक्स अफिस कलेक्सनमा 19 दिनमा प्रदर्शन भइरहेको छ र जेरी अन टप आज प्रदर्शन भएको 19 दिनसम्म आइपुग्दाखेरि जेरी अन टप चलचित्रले कति करोडको बक्स अफिस कलेक्सन गर्यो त आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, सुपरस्टार नायक अनमोल केसीको चलचित्र जेरी अन टप यही असोज 31 गतेबाट देशभरि प्रदर्शन भइरहेको छ भने यतिखेर जेरी अन टप चलचित्रले देशभरि तहल्का मचाइरहेको छ भने जेरी अन टप चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जस कारणले गर्दाखेरि यतिखेर जेरी अन टप चलचित्रले दिन प्रतिदिन बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ भने आजबाट जेरी अन टप चलचित्र बक्स अफिस कलेक्सनमा 19 दिनमा प्रदर्शन भइरहेको छ। आज प्रदर्शन भएको 19 दिनमा पनि जेरी अन टप चलचित्र देशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ। र जेरी अन टप चलचित्र आज प्रदर्शन भएको 19 दिनसम्म आइपुग्दाखेरि कति कलेक्सन गर्यो त्यो भने यो फिल्मको निर्माण टिमले सार्वजनिक गरेको छैन। हामीलाई प्राप्त डाटा अनुसार जेरी अन टप चलचित्रले आज प्रदर्शन भएको 19 दिनसम्म आइपुग्दाखेरि 11 करोडभन्दा माथिकै बक्स अफिस कलेक्सन गरेको अनुमान लगाएको छ। अब निर्माण टिमबाट कति कलेक्सन सार्वजनिक हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। आज प्रदर्शन भएको 19 दिनमा पनि जेरी अन टप चलचित्र देशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ।